सम्पूर्णलाई थाहा छ कि हवाई यातायात विश्वमै सबैभन्दा भरपर्दो आवत जावतको माध्यम मानिन्छ। प्रत्येक 42 लाख फ्लाइटमा केवल एक प्लेन मात्र क्र्यास हुने चान्स हुन्छ, जुन गाडी दुर्घटनाको तुलनामा त धेरै नै कम हो। तर नेपालमा भने हवाई दुर्घटना वर्षेनी भएको देख्न पाइन्छ। नेपालको पछिल्लो 10 वर्षमै 10 भन्दा बढी प्लेन क्र्यास भएका छन्, जसले के साँच्चीकै नेपाली हवाई यातायात सुरक्षित छ त भन्ने प्रश्न गर्न बाध्य बनाउँछ। सुरुमा जानौँ आखिर किन हुन्छन् नेपालमा यति धेरै विमान दुर्घटना। नेपालको उडान सुरक्षालाई असर गर्ने थुप्रै कारणहरू छन्, जसमध्ये प्रमुख हामी सबैले जानेको नेपालको भूगोल हो। नेपाल विश्वको सबैभन्दा अग्लो र हिमाली देशहरूमध्ये एक हो, जसले उड्डयन चुनौतीहरूको दायरा प्रस्तुत गर्दछ। साना पहाडी विमानस्थलहरूमा प्राय छोटो दृष्टिकोण र धावन मार्गहरू हुन्छ। जस्तै नेपालको लुक्ला एयरपोर्टलाई विश्वको सबैभन्दा चुनौतीपूर्ण अवतरण मध्ये एक मानिन्छ। नेपाल जस्तो उचाइमा रहेको देशमा छिटो मौसम परिवर्तन देख्न पाइन्छ। नेपालमा हुने थुप्रै प्लेन क्र्यासहरू पाइलट वा फ्लाइटसँग सम्बन्धित अरू मान्छेको लापरवाहीबाट हुन्छ। नेपालले फ्लाइट आधुनिकीकरणको लागि क्रमशः कदम चाल्न थाले पनि नयाँ विमान खरिद नगरी पुरानैबाट काम चलाउने पनि गइरहेको पाइन्छ। अप्रिल 2022मा सुरक्षाको हिसाबले नेपालले इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसनबाट 70.1% पाएको छ, जुन विश्वको एभरेज 67.2% भन्दा पनि माथि छ, जसले नेपालको हवाई यातायात सुरक्षित नै देखाउँछ। भूभागमा उडान गर्ने व्यवहारिक चुनौतीहरूको समग्र सुरक्षाको हिसाबले देशलाई औसतभन्दा तल राखेको छ। backgroundchecks.org द्वारा हालैको र्याङ्किङमा 121 देशहरूमध्ये नेपाल 102औँ स्थानमा पर्दछ।